सम्पूर्ण ख्रिस्ट विश्वासीहरूमा जय मसीह तथा प्रभु येशू ख्रिस्टबाट अनुग्रह र शान्ति। म तपाईहरुको आफ्नै मित्र यश बितिङ परमेश्वरको वचन लिएर हाम्रो यस जीवित वचन कार्यक्रम मार्फत तपाईहरुको सामु उपस्थित भएको छु। मलाई आशा छ तपाईहरुले हाम्रो यस कार्यक्रमलाई नियमित रूपले हेर्दै आइरहनु भएको छ अनि परमेश्वरको प्रशस्त आशिषहरू प्राप्त गर्दै हुनुहुन्छ। तपाईहरु सम्पूर्णलाई हाम्रो यस जीवित वचन कार्यक्रममा म हृदयदेखि स्वागत गर्दछु। प्रिय मित्रहरू, हाम्रो नयाँ नयाँ भिडियोहरू हेर्नको निम्ति हाम्रो युट्युब च्यानल जीवित वचनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि तपाईहरु हाम्रो भिडियोहरू मार्फत आशिषित हुनुभएको छ भने हाम्रो भिडियोहरूलाई तपाईहरुको आफन्त साथीभाइहरूसँग सेयर गर्न नभुल्नुहोला, किनभने तपाईको एउटा सेयरले गर्दा धेरै मानिसहरूले येशू प्रभुलाई चिन्ने र उहाँको आशिष प्राप्त गर्ने अवसर मिल्नेछन्। त्यसकारण प्रिय मित्रहरू, हाम्रो भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न कन्जुसाइ नगर्नुहोला। सदा चाहिँ आज मैले बाइबलबाट एउटा महत्त्वपूर्ण विषयवस्तुलाई लिएर उपस्थित भएको छु। आजको मेरो प्रस्तुतिको विषयवस्तु रहेको छ क्रूसले हामीलाई देखाउँछ। आजको प्रस्तुतिलाई तपाईहरुको सामु पस्कनुभन्दा पहिला म परमेश्वरसँग अगुवाईको निम्ति प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामी सँगै प्रार्थना गरौँ। स्वर्गीय परमेश्वर, तपाई पवित्र परमेश्वरप्रति हामी धन्यवादी छौँ। तपाईको अनुग्रह, तपाईको आशिषको निम्ति। तपाई परमेश्वरले आफ्नो महिमाको खातिर मलाई प्रयोग गर्नुहोस्, मद्वारा तपाई बोल्नुहोस्। जुन विषयवस्तु आज मैले यहाँ उठाएको छु त्यो विषयवस्तुमा तपाई परमेश्वरले आज हामीलाई रहस्य प्रकट गरिदिनुहोस्। हामीले ती रहस्यमय कुराहरू बुझ्न सकौँ। तपाईको पवित्र आत्माले हामीलाई अगुवाई दिनुहोस् र आज हामीलाई जागृति र सुधार दिनुहोस्, ताकि हामी सबै तपाईको पुत्र येशू ख्रीष्टको आगमनको निम्ति हामी तयारी हुन सकौँ। यो सम्पूर्ण प्रार्थना म तपाईकै प्यारो पुत्र येशू प्रभुको नाममा माग्दछु, आमेन। क्रूसले हामीलाई देखाउँछ। यो आजको मेरो प्रस्तुतिको विषयवस्तु रहेको छ। क्रूसले हामीलाई के देखाउँछ त? कलवरी क्रूसले सबैभन्दा पहिला हामीलाई परमेश्वरको चरित्र प्रकट गर्दछ। परमेश्वरको विभिन्न चरित्रहरू छन्, जसमध्येमा सबैभन्दा मुख्य चरित्र भनेको प्रेम नै हो। परमेश्वर केवल अनुग्रही कृपालु मात्रै होइन, तर प्रेम हुनुहुन्छ भन्ने कुरा कलवरी क्रूसले हामीलाई देखाउँछ। उहाँले हामी पापी छँदै आफ्नो प्रेम कलवरी क्रूसमा देखाउनुभयो। जस्तो प्रेरित पावलले रोमीको पुस्तक 5 अध्यायको 8 पदमा भनेको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। साँच्चै प्रिय मित्रहरू, परमेश्वरले हामीलाई अथाह प्रेम गर्नुहुन्थ्यो र अथाह प्रेम गर्नुहुन्छ। परमेश्वरको त्यो अगापे प्रेमलाई हामीले पूर्ण रूपले बुझ्न सक्दैनौँ। परमेश्वरको त्यो अगापे अथाह प्रेमलाई हामीले केही हदसम्म कलवरी क्रुसमा देख्न सक्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ भन्ने कुरा कलवरी क्रुसले हामीलाई देखाउँछ। उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले नै आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई कलवरी क्रुसमा बलिदान दिनुभयो। परमेश्वरले आफ्नो पुत्रलाई कलवरी क्रुसमा बलिदान दिनुभएको कारणले उहाँले हामीलाई प्रेम गर्नुभएको होइन, तर उहाँले अनन्तदेखि नै हामीलाई प्रेम गर्नुभएको कारणले उहाँले आफ्नो पुत्रलाई कलवरी क्रुसमा बलिदान दिन सक्नुभयो। यद्यपि तपाईँ हामी उहाँको त्यो प्रेम पाउने योग्यका थिएनौँ, हामीले परमेश्वरको विरुद्धमा काम गर्यौँ, पाप गर्यौँ, परमेश्वरसँग बागी भयौँ र हामी पापमा फसेर हामी फोहोरी र घृणित भए पनि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले हामी पापी छँदै उहाँले आफ्नो पुत्रको बलिदान दिनुभयो र हाम्रो पापको मोल उहाँले तिर्नुभयो।
बाइबलले भन्छ धर्मी मानिसहरूको निम्ति कतै कोही मानिस मर्न सक्छ, तर पापी मानिसको निम्ति परमेश्वरले आफ्नो पुत्रको बलिदान दिनुभयो। येशू प्रभु जो सृष्टिकर्ता पनि हुनुहुन्छ, उहाँले हामी पापी मानिसहरूमाथि यस्तो अथाह प्रेम गर्नुभयो। उहाँले हामीलाई त्याग्न सक्नु भएन, तर हामीलाई बचाउनको निम्ति स्वयं आफैलाई बलिदान दिनुभयो। उहाँ परमेश्वरबाट मानिस हुनुभयो र हामीलाई बचाउन उहाँ मर्न सक्नुभयो, तर उहाँले हामीलाई त्याग्न सक्नु भएन। यो उहाँको अथाह प्रेमलाई हामीले कलवरी क्रुसमा के हदसम्म हामीले बुझ्न सक्छौँ। हाम्रो मानवीय विचार र हाम्रो शक्तिले कलवरी क्रुसमा उहाँले देखाउनु भएको प्रेमलाई हामीले के हदसम्म बुझ्न सक्छौँ। वास्तवमा परमेश्वर प्रेम हुनुहुन्छ भन्ने कुरा कलवरीको क्रुसले हामीलाई देखाउँछ। अर्को 2 नम्बर कुरा, कलवरी क्रुसले हामीलाई परमेश्वरको व्यवस्था अपरिवर्तनशील छ भन्ने कुरा हामीलाई देखाउँछ। परमेश्वरको नैतिक व्यवस्था 10 आज्ञा अपरिवर्तनशील छ भन्ने परमेश्वरको व्यवस्थाको स्वभावलाई कलवरी क्रुसले हामीलाई देखाउँछ। किनभने यदि व्यवस्था परिवर्तन वा रद्द गर्न सक्ने भए प्रभु येशू ख्रीष्ट मर्नुपर्ने थिएन। हामीलाई बाइबलले भन्छ रोमी 6:23 पदमा, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन। पापको ज्याला मृत्यु जुन मानिसले भोग्नु पर्ने थियो, अनि त्यो मृत्युदण्ड चाहिँ परमेश्वरले आफ्नै पुत्र माथि दिनुभयो र हामी पापी मानिसलाई उहाँले प्रेम गर्नुभएको कारणले हामीलाई चाहिँ पापबाट स्वतन्त्र गर्नुभयो। परमेश्वरको व्यवस्था पवित्र छ, परमेश्वरको व्यवस्था अपरिवर्तनशील छ, परमेश्वरको व्यवस्था रद्द गर्न मिल्दैन, यो अनन्तको व्यवस्था हो भन्ने कुरा कलवरी क्रुसले स्पष्टसँग देखाएको छ। यदि व्यवस्थालाई रद्द गर्न मिल्ने भए येशू प्रभु कलवरी क्रुसमा व्यर्थमा मर्नुभयो। यदि व्यवस्था परिवर्तन गर्न मिल्ने भए येशू प्रभु कलवरी क्रुसमा मर्नुपर्ने थिएन। तर परमेश्वरको व्यवस्था अटल छ, अपरिवर्तनशील छ। परमेश्वरको व्यवस्था उल्लङ्घनको परिणाम वा दण्ड भनेको मृत्युदण्ड हो र हरेक मानिसमाथि मृत्युदण्ड आइपर्यो। त्यो मृत्युदण्डबाट बचाउनको निम्ति परमेश्वरले आफ्नो पुत्रको बलिदान दिनुभयो। परमेश्वरले उहाँको नैतिक व्यवस्था, उहाँको राज्यको कानुन, उहाँको व्यवस्थालाई परिवर्तन गर्न सक्नु भएन, तर व्यवस्थाले दिने दण्ड भोग्नको निम्ति स्वयं परमेश्वर आफै मानिस भई त्यो मृत्युदण्ड आफैमाथि उठाउनुभयो र मानिसलाई पापबाट उहाँले उद्धार गर्नुभयो। त्यसकारण कलवरी क्रुसले परमेश्वरको नैतिक व्यवस्थाको स्वभाव जुन चाहिँ अपरिवर्तनशील छ भन्ने कुरा देखाउँछ। जब प्रभु येशू ख्रीष्ट यस संसारमा मानिस भई आउनुभयो, तब उहाँले यही कुरा मानिसहरूलाई, यहुदीहरूलाई, शास्त्री र फरिसीहरूलाई उहाँले सिकाउनुभयो। आउनुहोस् हामी मत्तीको पुस्तक 5 अध्यायको 17 र 18 पदलाई हामी सँगै पढौँ। व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्र वा एउटा बिन्दु टल्ने छैन। साँच्चै प्रिय मित्रहरू, परमेश्वरको व्यवस्था अटल छ, परमेश्वरको व्यवस्था अनन्तको व्यवस्था हो, यो कहिले पनि रद्द हुँदैन। जसरी परमेश्वर अनन्तदेखि अनन्तसम्म स्थिर रहन्छ, त्यसरी नै उहाँको नैतिक चरित्रको प्रतिलिपि यो 10 आज्ञा परमेश्वरको व्यवस्था कहिले पनि परिवर्तन हुँदैन भन्ने कुरा हामीलाई कलवरी क्रुसले देखाउँछ। यही कुरा प्रभु येशू ख्रीष्टले उहाँ संसारमा आउनुहुँदा मानिसहरूलाई सिकाउनुभयो। उहाँले स्पष्टसँग बताउनुभयो, व्यवस्थालाई रद्द गर्न आएको भनी तिमीहरूले नसम्झ। परमेश्वरको व्यवस्थालाई रद्द गर्न म आएको होइन, तर ती व्यवस्थालाई म पुरा गर्न आएँ, त्यो व्यवस्थालाई पालना गर्न आएँ। जब हामीले पुरा गर्छौँ त्यो कुरालाई हामीले पालना गर्छौँ। येशू ख्रीष्टले सम्पूर्ण व्यवस्था पालना गर्नुभयो अनि उहाँले त्यसलाई पुरा गर्नुभयो। जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म व्यवस्थाबाट एउटा बिन्दु, एउटा मात्र पनि टल्ने छैन, रद्द हुने छैन, परिवर्तन हुने छैन भनेर उहाँले सफासँग बताउनुभयो। कलवरी क्रूसले हामी को हौँ, अर्थात् हामी मानिसहरू को हौँ भन्ने कुरा हाम्रो अवस्था, हाम्रो वास्तविक चरित्रलाई प्रकट गर्दछ। वास्तवमा हामी अत्यन्तै पापी छौँ, हामी बरालिएका छौँ, हामी परमेश्वरको इच्छा अनुसारको जीवन हामीले जिइरहेका छैनौँ र हामीले चाहेर पनि परमेश्वरले चाहनुभएको परमेश्वरको इच्छा अनुसारको जीवन हामी जिउन सक्दैनौँ। हामीले चाहेर पनि हामीले असल कार्यहरू गर्न सक्दैनौँ। हामीले नचाहँदा नचाहँदै पनि हाम्रो जीवनबाट परमेश्वरको व्यवस्थाको विरुद्धमा कार्य गर्छौँ, परमेश्वरको इच्छा विरुद्धमा हामीले कार्य गर्छौँ, किनभने हामी पापको वशमा छौँ। त्यही कुरा हामीलाई प्रेरित पावलले रोमीको पुस्तक 7 अध्यायको 15 देखि 20 पदहरूमा स्पष्टसँग भनेको छ। आउनुहोस् हामी यी पदहरूलाई सँगै पढौँ। म के गर्दछु त्यो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्दछु जो म घृणा गर्दछु। गर्न नचाहेको म गर्दछु भने व्यवस्था असल छ भने म सहमत हुन्छु। यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जे इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। जब प्रेरित पावलले परमेश्वरलाई अर्थात् येशू ख्रीष्टलाई स्वीकार गरेको थिएन, त्यतिखेरको उसको अवस्थालाई उसले यहाँ व्यक्त गरेको छ। त्यो अवस्था भनेको केवल प्रेरित पावलको थिएन, सम्पूर्ण पापी मानिसहरूको अवस्था थियो। उसले परमेश्वरको वचनलाई अध्ययन गरेको थियो, परमेश्वरलाई पछ्याएको छु भनी दाबी गरेको थियो र परमेश्वरको वचन अनि व्यवस्था उसले राम्रोसँग बुझेको थियो। तैपनि उसको ज्ञानले, उसको बुद्धिले पापबाट ऊ स्वतन्त्र रहन सकेन। जे उसले असल काम गर्न चाहेको थियो उसले त्यो गर्न सकेन, अनि जुन काम ऊ गर्न चाहँदैन थियो त्यही काम ऊ गर्न पुग्दथ्यो। उसको अवस्था त्यही थियो अनि यो हरेक पापी मानिसहरूको अवस्था हो। तर जब हामीले येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ र ग्रहण गर्छौँ, तब हामीलाई त्यो अवस्थाबाट हामीलाई येशू ख्रीष्टले बाहिर निकाल्नुहुन्छ। पापको वशमा रहने हरेक मानिसलाई स्वतन्त्र गराउनुहुन्छ र पापी मानिस येशू ख्रीष्टको अनुग्रहको कारण पापको वशमा रहँदैन, ऊ स्वतन्त्र हुन्छ। ऊ परमेश्वरको आत्माको अगुवाईमा र नियन्त्रणमा उसले जीवन जिउँछ र पापलाई उसले त्याग्न सक्छ। पापी मानिसहरूको अवस्थाबाट उद्धार गर्न अरू कुनै विकल्प छैन, केवल येशू ख्रीष्ट मात्रै विकल्प हो। येशू ख्रीष्टको अनुग्रहद्वारा मात्रै पापबाट हामी उद्धार पाउन सक्छौँ, पापबाट हामी स्वतन्त्र हुन सक्छौँ। पापको वशमा रहेको हरेक पापी मानिस त्यसबाट स्वतन्त्र हुन सक्छौँ। जसरी प्रेरित पावलको अवस्था थियो, त्यही अवस्था सबै पापी मानिसहरूको अवस्था हो।
अनि यो अवस्थाबाट केवल येशू ख्रीष्टले मात्रै उद्धार गर्न सक्नुहुन्छ। हाय, म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। त्यो पापको वशमा रहेको मानिसलाई कसले स्वतन्त्र गर्छ भनेर प्रेरित पावलले प्रश्न गर्छ र ऊ आफैले उत्तर दिन्छ, परमेश्वरको पुत्र येशू ख्रीष्टले। वास्तवमै प्रेरित पावललाई ख्रीष्ट येशूले त्यो बन्धनबाट मुक्त गर्नुभयो, स्वतन्त्र गर्नुभयो र प्रेरित पावलले परमेश्वरको इच्छा अनुसारको जीवन जिउन सक्नुभयो। त्यसरी नै हामी प्रत्येक पापी मानिस ख्रीष्ट येशूको अनुग्रहद्वारा हामी पापको बन्धनबाट हामीले मुक्ति पाउँछौँ र हामी स्वतन्त्र हुन्छौँ र येशू ख्रीष्टको अनुग्रहद्वारा हामी विजय बन्न सक्छौँ। त्यसकारण पापमाथि विजय हुने कुराको निम्ति हामी निराश हुनु हुँदैन। ख्रीष्ट येशूको अनुग्रहद्वारा हामीले विजय प्राप्त गर्न सक्छौँ। येशू ख्रीष्ट हाम्रो उदाहरण हुनुहुन्छ। उहाँ हामी जस्तै पापी मानिसको स्वभाव र शरीरमा संसारमा आउनुभयो र उहाँले पवित्र जीवन जिउनुभयो, पापमाथि विजय प्राप्त गर्नुभयो। र जसले येशू ख्रीष्टलाई स्वीकार गर्छ अनि येशू ख्रीष्टले जिउनुहुने जीवन जिउनको निम्ति त्यो व्यक्तिले परमेश्वरबाट अनुग्रह र पवित्र आत्माको शक्ति प्राप्त गर्छ। अनि परमेश्वरको शक्तिले हामीले पापलाई त्याग्न सक्छौँ र पापमाथि हामीले विजय प्राप्त गर्न सक्छौँ। यही कुरा दिदी एलेन जी व्हाइटले बाइबल कमेन्टरी 1095मा यसरी भन्नुभएको छ, विजय हासिल हुने कुरामा कोही निराश नहो, आफूलाई परमेश्वरमा समर्पण गर्छौ भने विजय निश्चित छ। यदि हामीले येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्छौँ र उहाँको आत्मा हामीले प्राप्त गर्छौँ, पवित्र आत्माको शक्ति प्राप्त गर्छौँ भने हामीले पापमाथि विजय पाउन सम्भव छ। किनभने त्यो गर्ने हामी होइनौँ, तर परमेश्वरको आत्मा वा स्वयं परमेश्वर हुनुहुन्छ। त्यसकारण हामीले पापलाई त्याग्न सक्दैनौँ भनेर हामी निराश हुनु हुँदैन। वास्तवमा हरेक मानिस जो स्वर्ग जानको निम्ति योग्यका हुन्छन्, ती मानिसहरूले पापलाई पूर्ण रूपले त्यागेका हुन्छन् र पापलाई एउटा घृणित थोकलाई जस्तै घृणा गर्दै परमेश्वरको इच्छा अनुसारको जीवन उसले जिएको हुन्छ र जिउने प्रतिबद्धता गर्दै परमेश्वरलाई उसले पछ्याएको हुन्छ। येशू ख्रीष्टको अनुग्रहद्वारा हामीले विजय प्राप्त गर्न सम्भव छ। हामीले गर्नुपर्ने कुरा भनेको परमेश्वरलाई विश्वास गर्नुपर्ने हो र परमेश्वरको इच्छा अनुसारको जीवन जिउँछु भनेर निर्णय गर्नुपर्छ र हामीले आफैलाई परमेश्वरमा समर्पित गर्नुपर्छ। यदि हामीले परमेश्वरमा भर पर्छौँ र आफैमै भर नपरी परमेश्वरमा आफैलाई सुम्पन्छौँ र परमेश्वरको आत्माद्वारा कार्य गर्नको निम्ति उहाँको नियन्त्रणमा आफैलाई दिन्छौँ भने परमेश्वरले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ र हामीलाई पापमाथि विजय दिनुहुन्छ। त्यसकारण प्रिय मित्रहरू, विजय हुने कुरामा हामी निराश नहौँ। हामीले परमेश्वरलाई समर्पण गर्छौँ भने विजय निश्चित छ। परमेश्वरको आत्माले हामीलाई पापमाथि विजय प्रदान गर्नुहुन्छ र पापदेखि हामीलाई अलग राख्न सक्नुहुन्छ। त्यसै गरी हामीलाई कलवरी क्रुसले पापको क्षमाको अवसर दिन्छ। जब हामी कलवरी क्रुसमा हेर्छौँ, कलवरी क्रुसमा येशू ख्रीष्टले बगाउनु भएको, परमेश्वरको निर्दोष पुत्रले बगाउनु भएको पवित्र रगतले हामीलाई हाम्रो पापको क्षमाको अवसर दिन्छ। प्रभु येशू ख्रीष्ट केवल यहुदीहरूको निम्ति मात्रै होइन अथवा इसाईहरूको निम्ति मात्रै मर्नु भएन, तर उहाँ सारा संसारका निम्ति, सबै मानिसहरूको निम्ति उहाँ कलवरी क्रुसमा बलिदान हुनुभयो। आदमको सारा सन्तानको निम्ति प्रभु येशू ख्रीष्ट मर्नुभयो, किनभने आदमद्वारा नै सबै मानिसहरू पापी भए।
तर दोस्रो आदम अर्थात् ख्रीष्ट येशूद्वारा सबै पापी मानिसहरू धर्मी हुन सक्छन्। त्यसकारण हामीले येशू ख्रीष्टको रगतमा हामी विश्वास गर्छौँ भने, येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्छौँ भने हामीलाई हाम्रो पापको क्षमा मिल्नेछ र कलवरी क्रुसमा येशू ख्रीष्टले बगाउनु भएको पवित्र रगतले हाम्रो पापलाई पखालिनेछ। जस्तो हामीलाई मत्तीको पुस्तक 26 अध्यायको 28 पदले भनेको छ, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। त्यसै गरी हामीले पहिलो यूहन्ना 1:7 पदलाई सँगै पढौँ। उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। येशू प्रभुले भन्नुभयो, यो नयाँ करारको रगत हो जो धेरैको निम्ति अर्थात् सबै पापी मानिसहरूको निम्ति तिनीहरूको पापको प्रायश्चितको निम्ति बगाइन्छ। अनि येशू ख्रीष्टको त्यो पवित्र रगतले हरेक पापी मानिसलाई शुद्ध पार्छ र पापी मानिसको पापलाई क्षमा प्राप्त हुन्छ। येशू प्रभुको कलवरी क्रुसको बलिदानले वा उहाँले बगाउनु भएको रगतले सबै पापी मानिसहरूको पापलाई क्षमा हुन्छ। त्यसकारण कलवरी क्रुसले हामीलाई पापको क्षमाको अवसर दिन्छ। त्यसै गरी जब हामी कलवरी क्रुसमा हेर्छौँ, कलवरी क्रुसले हामीलाई परमेश्वरसँग मिलापमा ल्याउँछ भन्ने कुरा प्रकट गर्दछ। परमेश्वर पितादेखि अलग भएका पापी मानिसहरूलाई परमेश्वरले कलवरी क्रुसद्वारा वा आफ्नो पुत्रको बलिदानद्वारा मिलापमा ल्याउनु भएको छ। क्रुस नै त्यस्तो एउटा औजार हो जसले हामीलाई परमेश्वरसँग मिलापमा ल्याउँछ। जस्तो 2 कोरिन्थी 5 अध्यायको 18 र 19 पदमा प्रेरित पावलले हामीलाई भनेको छ। आउनुहोस् हामी यी पदहरूलाई सँगै पढौँ। यो सब परमेश्वरबाट भएको हो जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो, अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। आदम र हव्वाको पापको कारण परमेश्वरदेखि अलग भएका मानिसहरूलाई परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टको बलिदानद्वारा मिलापमा ल्याउनु भएको छ। येशू ख्रीष्ट स्वर्ग र पृथ्वी जोड्ने पुल हुनुहुन्छ, उहाँ बाटो हुनुहुन्छ। हामी ख्रीष्टद्वारा मात्रै परमेश्वर कहाँ पुग्न सक्छौँ। यदि हामी ख्रीष्टमा छौँ भने हामी परमेश्वरमा छौँ। उहाँले ख्रीष्टद्वारा सबै पापी मानिसहरूलाई आफूसँग मिलापमा ल्याउनु भएको छ। अदनको बगैँचामा पापको कारणले गुमाएको सम्पूर्ण कुरा क्रुसद्वारा पुनः प्राप्त हुन्छ। जस्तो कि परमेश्वरसँगको सम्बन्ध, पाप आउनुभन्दा अगाडि अदनको बगैँचामा परमेश्वरसँग मानिसको जुन सम्बन्ध थियो त्यो पापले गर्दा सदा सदाको निम्ति अलग भएको थियो। तर परमेश्वरले क्रुसद्वारा वा आफ्नो पुत्रको बलिदानद्वारा फेरि त्यो मिलापमा वा पुनर्प्राप्त गरिदिनु भएको छ। हरेक पापी मानिसले येशू ख्रीष्टको बलिदानको कारण परमेश्वरसँग पूर्ण सम्बन्ध प्राप्त गरेको छ। हरेक मानिसले क्रुसद्वारा अदनको बगैँचामा मानिसले गुमाएको कुरा पुनः प्राप्त गर्न पाउनेछ। परमेश्वरसँगको प्रेम पापको कारणले विच्छेद भएको थियो। मानिसले परमेश्वरलाई प्रेम गर्न सकेको थिएन। मानिसले आफैलाई मात्र प्रेम गरेको थियो र परमेश्वरदेखि अलग भएको थियो र परमेश्वरको स्वभावसँग विरोधी स्वभावमा मानिस भएको थियो र परमेश्वरसँग बागी र अटेरी भएर परमेश्वरसँग मिलापमा हुन सकेको थिएन। पापको कारणले गर्दा परमेश्वरदेखि सदाको निम्ति बिछोड भएको थियो। तर कलवरी क्रुसद्वारा परमेश्वरले मानिसलाई आफैमा मिलाप गर्नुभएको छ। कलवरी क्रुसद्वारा हामीले परमेश्वरलाई हामीले प्रेम गर्न सक्छौँ, किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र ख्रीष्ट येशूलाई कलवरी क्रुसमा बलिदान दिनुभयो। जब हामी त्यसलाई ग्रहण गर्छौँ अनि उहाँको आत्माले हामीलाई नियन्त्रण गर्छ, उहाँको प्रेम हामीमाथि आउँछ अनि त्यो प्रेमद्वारा हामीले परमेश्वरलाई प्रेम गर्न सक्छौँ। कलवरी क्रुसद्वारा परमेश्वरसँगको सम्बन्ध पुनर्स्थापित भएको छ। त्यसै गरी कलवरी क्रुसद्वारा मानिसले मानिससँग गर्नुपर्ने व्यवहार, मानिसले मानिसलाई आफैलाई झैँ गर्नुपर्ने प्रेम गर्न सम्भव भएको छ। जुन सम्बन्ध मानिस र मानिस बीचमा परमेश्वरले स्थापना गर्नुभएको थियो, पाप आउनुभन्दा अगाडि आदम र हव्वामा जुन आत्मीयता, जुन प्रेम, जुन सद्भाव थियो, त्यो पापको कारणले गर्दा भङ्ग भएको थियो। मानिस स्वार्थी भएको थियो, आफैलाई प्रेम गर्ने भएको थियो। तर कलवरी क्रुसद्वारा फेरि मानिस मानिसको बीचमा असल सम्बन्ध स्थापित भएको छ, प्रेम पुनः स्थापित भएको छ। मानिसले आफ्नो छिमेकीलाई वा अरूलाई आफैलाई चाहिँ प्रेम गर्न सम्भव भएको छ। त्यसकारण अदनको बगैँचामा पापको कारणले मानिसले गुमाएको कुरा कलवरी क्रुसद्वारा मानिसले पुनः प्राप्ति भएको छ, पुनः प्राप्त गर्न सक्छ। त्यसै गरी कलवरी क्रुसले हामीलाई म भन्ने प्रवृत्तिलाई मार्न सिकाउँछ, किनभने मानिसमा म प्रवृत्ति पापको कारणले आएको छ। मानिसले जहिले पनि आफ्नो बारेमा सोच्छ, अरूलाई भन्दा आफूलाई चाहिने, अरूभन्दा आफू असल हुने, अरूभन्दा आफूले जानेको छु भन्ने मानिसमा त्यो घमण्ड, मानिसमा त्यो स्वार्थ पापको कारणले आएको छ। मानिसमा भएको म प्रवृत्ति, म हुँ, मैले गरेको असल हो, मैले बोलेको सही हो, मलाई चाहिन्छ भन्ने यो म प्रवृत्तिलाई मार्न कलवरी क्रुसले हामीलाई सिकाउँछ। किनभने परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा यो स्वभाव मानिसमा थिएन। मानिसमा अरूप्रति समर्पित हुने, अरू मानिसलाई भलाइ गर्ने, अरूको सेवा गर्ने स्वभाव मानिसमा थियो। परमेश्वरको राज्यमा, स्वर्गमा सारा स्वर्गदूतहरूमा यही स्वभाव रहेको छ। तर पापको कारणले गर्दा मानिसमा शैतानको स्वभाव, मोह प्रवृत्ति, त्यो स्वार्थी स्वभाव आएको छ। तर कलवरी क्रुसले हामीलाई त्यो मोह प्रवृत्तिलाई मार्न र त्याग्न सिकाउँदछ। प्रभु येशू ख्रीष्टले परमेश्वरको प्रेम कलवरी क्रुसमा प्रकट गर्नुभयो। प्रभु येशू ख्रीष्टले मोह प्रवृत्ति गलत हो भन्ने कुरा कलवरी क्रुसमा देखाउनुभयो। किनभने प्रभु येशू ख्रीष्ट सारा पापी मानिसहरूलाई बचाउन आउनुभयो। उहाँले सारा पापी मानिसहरूको भलाइ खोज्नुभयो र उहाँ निर्दोष भइकन पनि, उहाँ सृष्टिकर्ता हुनुभएर पनि उहाँले मानिसको भलाइको निम्ति, मानिसलाई बचाउनको निम्ति आफ्नो बारेमा सोच्नु भएन, तर आफैलाई कलवरी क्रुसमा अर्पण गर्नुभयो र हामी पापी मानिसहरूलाई बचाउनुभयो। परमेश्वरको यो समर्पित प्रेम, यो स्वभाव कलवरी क्रुसले हामीलाई देखाउँछ र हामीमा भएको मोह प्रवृत्ति, स्वार्थी स्वभावलाई मार्नको निम्ति कलवरी क्रुसले हामीलाई सिकाउँछ। प्रेरित पावलले यही कुरा हामीलाई गलातीको पुस्तक 2 अध्यायको 20 पदमा सिकाएको छ। आउनुहोस् हामी यो पदलाई सँगै पढौँ। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। साँच्चै प्रिय मित्रहरू, परमेश्वरको स्वभाव कस्तो छ हामीले कलवरी क्रुसमा स्पष्टसँग देख्न सक्छौँ। परमेश्वरको त्यो अगापे प्रेम, त्यो अरूप्रति समर्पित हुने, अरूको भलाइ खोज्ने, अरूलाई बचाउने, अरूलाई बचाउनको निम्ति आफैलाई समर्पित गर्ने त्यो प्रेम हामीले कलवरी क्रुसमा स्पष्टसँग देख्न सक्छौँ। प्रभु येशू ख्रीष्टले हामी पापी मानिसहरूलाई बचाउन आफैलाई समर्पित गर्नुभयो, कलवरी क्रुसमा आफैलाई अर्पण गर्नुभयो। यो परमेश्वरको प्रेम, परमेश्वरको निस्वार्थ प्रेम र स्वभाव हो। तर त्यसको विपरीत हामी पापी मानिसहरूमा स्वार्थमय प्रेम रहेको छ। हामीमा स्वार्थ छ र हामीमा मपाई वा मोह प्रवृत्ति रहेको छ, जुन हामीले शैतानद्वारा प्राप्त गरेका छौँ। मानिसले पापमा फसेपछि शैतानको यो मोह प्रवृत्ति, स्वार्थी स्वभावलाई प्राप्त गरेका छन् र त्यसलाई त्याग्नको निम्ति, त्यसलाई मार्नको निम्ति कलवरी क्रुसले हामीलाई देखाउँछ। यदि हामी क्रुसमा ख्रीष्टसँगै टाँगिएका छौँ भने हामी मरेका छौँ। जसरी पावलले भनेको छ, प्रतिदिन म मर्दछु। यदि हामी प्रतिदिन मर्दछौँ भने, यदि हामी ख्रीष्टसँगै मरेका छौँ भने, क्रुसमा टाँगेका छौँ भने हामीमा म म भन्ने प्रवृत्ति हुनु हुँदैन, किनभने मरेको मानिसको कुनै पनि इच्छा हुँदैन। तर हामीले परमेश्वरको इच्छा अनुसार आफैलाई समर्पित गर्नुपर्ने हुन्छ। त्यही कुरा कलवरी क्रुसले हामीलाई सिकाउँछ र परमेश्वरको त्यो समर्पित प्रेम, परमेश्वरको स्वभावलाई हामीले प्राप्त गर्न सिकाउँछ। त्यसलाई हामीले अनुसरण गर्न हामीलाई कलवरी क्रुसले सिकाउँछ। र जब हामीले आफैलाई परमेश्वरमा समर्पण गर्छौँ, पापको निम्ति हामी प्रतिदिन मर्छौँ, तब हामीले ख्रीष्ट येशूको जीवन जिउँछौँ र हामी ख्रीष्टमा नयाँ हुन्छौँ र ख्रीष्टको स्वभावमा हामी आत्माद्वारा जन्मिएका हामी आत्मिकी मानिस ख्रीष्टका बालक हुन्छौँ। अनि जो मानिस ख्रीष्टमा छ त्यो मानिस नयाँ सृष्टि हुन्छ। जस्तो प्रेरित पावलले 2 कोरिन्थी 5:17 पदमा भनेको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टिको, हेर पुरानो बिति गएको छ। त्यसको निम्ति हामीले दैनिक रूपमा हाम्रो पापी स्वभावलाई, हाम्रो पापी स्वार्थी स्वभावलाई त्याग्ने प्रतिबद्धता गरेर, निर्णय गरेर हामीले ख्रीष्टलाई अनुसरण गर्नुपर्छ वा हामीले आफैलाई परमेश्वरमा समर्पित गर्नुपर्छ। हाम्रा सम्पूर्ण इच्छा र चाहना, मोह प्रवृत्तिलाई परमेश्वरमा समर्पित गर्दै परमेश्वरको आत्माको नियन्त्रणमा हामीले आफैलाई सुम्पनुपर्छ। तब हामीले ख्रीष्टको आत्माद्वारा परमेश्वरको येशू ख्रीष्टको जीवन हामीले जिउन सक्छौँ। हामी ख्रीष्टमा नयाँ हुन्छौँ। कलवरी क्रुसले हामीलाई हामीमा भएको स्वार्थ र मोह प्रवृत्तिलाई मार्न वा त्याग्नको निम्ति सिकाउँदछ। परमेश्वरको आफैलाई समर्पित गर्ने, अरूलाई बचाउन आफैलाई बलिदान दिने त्यो समर्पित पवित्र प्रेम, त्यो स्वभावलाई अनुसरण गर्न हामीलाई सिकाउँछ। साँच्चै प्रिय मित्रहरू, कलवरी क्रुसमा भएको परमेश्वरको निर्दोष पुत्रको बलिदानलाई हामीले हेरौँ र त्यसबाट हामीले परमेश्वरको अगापे प्रेमलाई महसुस गरौँ र हामी हाम्रो सम्पूर्ण पापलाई परमेश्वरमा समर्पित गर्दै त्याग्दै परमेश्वरको आत्मा प्राप्त गरौँ, हाम्रो पापको क्षमा प्राप्त गरौँ र ख्रीष्टमा हामी नयाँ सृष्टि भएर येशू प्रभुको स्वरूपलाई हाम्रो जीवनबाट हामीले झल्काउँ। यही नै कलवरी क्रुसको सन्देश हो। यही नै कलवरी क्रुसमा भएको ज्योतिले हामीलाई प्रकट गर्दछ र कलवरी क्रुसले हामीलाई यही कुरा सिकाउँदछ। यो सम्पूर्ण वचनद्वारा परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। आमेन।